सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहोला।
साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आज हामीहरू अनबक्सिङ गर्न गइरहेको छु लेजी मोबाइल होल्डर। जस्तै तपाईहरुलाई म अर्को भिडियोमा मैले देखाएको थिएँ यो अनलाइनबाट कसरी अर्डर गरिन्छ, त्यसमा मैले सिकाएको छु। यही कुरा मैले त्यसमा सिकाएको थिएँ, यही सामान मैले त्यही त्यो भिडियोमा अर्डर गरेको थिएँ। यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने तपाई यहाँ कुनामा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यसको टोटल अमाउन्ट दिएको छ जुन मैले बताएको थिएँ अर्को भिडियोमा। यहाँ हेर्न सक्नुहुन्छ 245 रुपियाँ, यसको क्वान्टिटी 1 छ यहाँ लेखेको। अब यसलाई खोलेर हेरौँ यो भित्र हामी के के पाउँछौँ र यसमा के के दिएको छ। सिम्पली यसलाई यहाँबाट यसलाई हामीले अर्डर गर्दाखेरि त्यहाँनिर यसको सिपिङ चार्ज 125 रुपियाँ लागेको थियो, प्लस यसले 5 दिनमा अर्डर पुगाइदिन्छु त्यो पनि भनेको थियो। तर यो अलिक हामीलाई छिटै आयो, 3 दिनमै यो हामीलाई पुगिसक्यो। तर उसले यहाँभित्र हेर्न सक्नुहुन्छ, यसमा अझै एउटा क्यामुको त्यो दिएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो क्यामुबाट हामीले अर्डर गरेको थिएँ, त्यही लेजी मोबाइल स्ट्यान्ड भन्ने। अब यसलाई हामीहरू भित्र खोलेर हेरौँ यसमा के के पाउँदो रहेछ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ लेजी मोबाइल होल्डर यहाँनिर हामीलाई दिएको छ। जहाँसम्म यसको कुरा गर्दाखेरि तपाईहरु जुन फोटोमा हेर्नुहुन्छ यसलाई त्योभन्दा पनि एकदम यो दह्रो रहेको छ, दह्रो छ। यसको स्प्रिङहरू एकदमै टाइट भएको यस्तो तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई खुम्च्याउन पनि हामीलाई अलिकति गाह्रो हुन्छ। अब यसलाई यो कस्तोमा काम लाग्छ भने हामीहरू यसलाई मोबाइलमा अड्काएर हामीहरू कुनैबाट तपाईहरु त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै एउटा यहाँनिर यो दिएको छ। अब यसलाई म तपाईहरुलाई सेट गरेर देखाउँछु यो कस्तो लाग्छ र यसमा के के छ। यसलाई यसरी यसलाई भित्र हालिदिने अनि यसलाई यहाँ यसरी गरिदिने। साथीहरू जहाँसम्म यसको कुरा गर्दाखेरि एकदमै एकदमै राम्रो क्वालिटीको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा कुनै ब्रान्डिङहरू यसको दिएको छैन, कुन कम्पनीको भनेर यहाँनिर कुनै ब्रान्डिङहरू दिएको छैन। जुन यसको जुन यो बिचको जुन यो स्प्रिङ टाइपको छ यो एकदमै दह्रो छ। तपाईले एकचोटि यस्तो गरिदिनु भयो भने यस्तै नै रहन्छ, नहलिन्छ, यसो हल्लिने यसको त्यो छैन। माथिको यो प्लास्टिक अनि यो चाहिँ तपाईँ यो पनि प्लास्टिक अनि यो अलिकति रड, यो रड अलिकति हेभी टाइपको हो, त्यो स्प्रिङ जस्तो तपाईलाई त्यो यसो यसो हल्लिने गर्दैन। अब तपाईलाई म यो सेट गरेर देखाउँछु। जस्तै मैले भनिदिइसकेँ, यसलाई जुन हुन्छ यहाँनिर यसरी हाल्ने अनि यसलाई यहाँबाट कसेर यहाँबाट यसरी यसलाई हामी कस्दैछौँ। अनि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यो कसिसक्यो। अब हामीहरूले यसलाई अब हामीहरू तपाईलाई देखाउँछु यसलाई कसरी अड्काउने। जस्तै तपाई कुनै अफिसमा अथवा कुनै ठाउँमा तपाईहरु यसलाई अड्काएर तपाईहरु यहाँबाट तपाईहरु कि त यसमा कुनै लाइट लगाएर पनि युज गर्न सक्नुहुन्छ, कि त यसमा मोबाइल हाल्न सक्नुहुन्छ, अथवा कुनै त्यस्तो सामानहरू जुन तपाईहरुलाई यसलाई राखेर यसमा युज गर्न सक्नुहुन्छ। जस्तै यसलाई अड्काउनु छ भने यहाँनिर तपाईहरु जस्तै यसलाई अड्काउनु छ भने यहाँनिर जुन यसको घाटहरू हुन्छ यहाँनिर सिम्पली यहाँ गएर तपाईहरुले यसरी यसलाई यहाँनिर यसरी मैले जस्तै यहाँ गरिदिएँ। अब तपाईहरुलाई म यहाँनिर एउटा मोबाइल अड्काएर देखाउँछु। जस्तै यो भयो, यसमा सिम्पली यसरी राखेर तपाईहरु मोबाइल यसमा हेर्न सक्नुहुन्छ घरमा, अथवा कुनै यस्तो लाइटहरू यसमा राखेर तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ। साथीहरू मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यदि कुनै साथी मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। आजको लागि यति नै। जय नेपाल।